नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्छौँ। दर्शकवृन्द, खास गरेर वैदेशिक रोजगार अहिलेको नेपालीहरूको धेरैको आवश्यकता जस्तो बनेको छ र भरपर्दो माध्यम जस्तो पनि बनेको छ। मुलुक नै रेमिटेन्सको आधारमा वास्तवमा अर्थतन्त्र धानिएको छ भने खास गरेर पछिल्लो समय आएर यो फ्री भिसा फ्री टिकट लगायतको व्यवस्थाले खास गरेर वैदेशिक रोजगारमा कस्तो खालको प्रभाव पार्यो, खास गरेर वैदेशिक रोजगारमा फ्री भिसा फ्री टिकटमा साँच्चै नै मान्छे जान सके या सकेनन्? हामी करिब करिब यो 2-3 वर्षको बिचमा वास्तवमा फ्री भिसा फ्री टिकटले धेरै विकृतिहरू पनि ल्याए भनिएको छ र पछिल्लो समय सरकारले बिमा रकम बढाएको छ र बिमा खास गरेर दुर्घटना परिहालेमा 20 लाखसम्म पाउने व्यवस्था गरेको छ। यो व्यवस्थाले कतिको फाइदा गर्दछ वैदेशिक रोजगारीमा जानेहरूका लागि? यी र यस्तै विषयमा कुराकानी गर्न, विश्लेषण गर्नका लागि मैले वरिष्ठ व्यवसायी तथा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष तिलक राणाभाटलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति भूमिकामा भने खास गरेर अहिले सरकारले भर्खर मात्रै बिमाको व्यवस्था गरेको छ, खास गरेर बिमाको रकम बढाएको छ। कुनै पनि दुर्घटना भयो भने त्यो बिमा चाहिँ अलिकति बढी अङ्कमा पाउने भनेर भनेको छ। यो यसले खास गरेर यो वैदेशिक रोजगारमा जानेहरूको लागि कतिको अर्थ राख्छ?
अनि यो त बिमा भनेको आफैमा राम्रो कुरा हो। तपाईँको चाहिँ नि 20 लाख पाउनु भनेको चाहिँ एकदम राम्रो हो सुन्नमा। मैले अहिले चाहिँ अथवा सबैको जनचासोको विषय अथवा थाहा नपाउने मान्छेलाई के छ भने 20 लाख चाहिँ बिमा अथवा चाहिँ नि मृत्युपरान्त पाउने त्यो चाहिँ नि कति हो त प्रिमियम तिर्ने, त्यसलाई प्रिमियममा अब तपाईँले अहिले कसले तिर्ने, जस्तै अहिले त्यो बिमा चाहिँ नि जसले रेमिटान्स भित्र्याएको छ तिनका बारेमा सरकारले सब्सटिट्युट तिनीहरूलाई इन्करेज गर्न चाहिँ दिने हो बिमाको चाहिँ नि, अथवा 20 लाख बराबरको बिमा त्यही बिमा के भन्छ एजेन्सीहरू जस्तो बिमा संस्थानहरू छन् जसले चाहिँ नि विभिन्न चाहिँ उसमा आफूले प्रिमियम लिएर चाहिँ नि बिमाको दिएका छन्।
त्यो कसले तिर्ने भन्ने पनि होला है।
त्यही गऱ्यो भने त तपाईँको त त्यसले अर्थ राख्दैन। अर्थ कहाँनिर राख्दैन भन्नुहुन्छ भने हाम्रो त अर्को माग के छ भने 1000 कल्याणकारी मै अध्यक्ष छँदाखेरि पहिला 500 थियो, पछि 1000 बनाएको हो कि त तपाईँको पहिला 1 लाख थियो, अहिले चाहिँ 3 लाख बनायो, अब अहिले 5 लाख बनाएको छ। जब 1 लाख प्रिमियम तिर्दाखेरि 5 लाख दिन सक्छ भने तपाईँको चाहिँ अब 6000 चाहिँ तिर्दाखेरि त 20 लाख त दिन सक्ने भयो नि।
20 लाख त भयो।
तपाईँको 2000 तिरेर तपाईँको 20 लाख दिन सक्ने बिमा कम्पनीहरूसँग चाहिँ सम्झौता गर्नु पर्यो सरकारले, बल्ल त्यसले अर्थ राख्नेछ कि 20 लाख दियौँ भने त तिमीले तिर अनि चाहिँ एकमुष्ट चाहिँ दिन्छौँ भन्ने कुरा भयो नि त। त्यसले चाहिँ त्यत्रो सुन्नमा देख्नमा पपुलर हो, तर चाहिँ त्यसले अब बिमा कम्पनीहरूले चाहिँ प्रिमियम कसरी लिन्छन् अथवा सरकारले त्यसलाई चाहिँ कति छुट दिन सक्छ त्यसमा भर पर्छ। हेर्नुहोस्,
भनेपछि यो खास गरेर सरकारले एउटा उचित व्यवस्था गर्न सकेन भने त फेरि वैदेशिक रोजगार जानेहरूलाई अर्को पेलान रहेछ होइन, अर्को थप आर्थिक भार रहेछ होइन।
अनि आर्थिक भार त अभियसली त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने यो चाहिँ आर्थिक भार बढ्नेछ, फ्री भिजा फ्री टिकट बढ्ने। तपाईँले अहिले पनि एजेन्सीहरूले तिमी गर आफै मार्केटिङ गर, यो गर त्यो गर, जम्मा 10,000 ल्याऊ भन्ने, अनि इन्सुरेन्सलाई चाहिँ नि 20 लाख चाहिँ दिएर म तपाईँको अहिले पनि रेसियो 3% पनि छैन होला हो। 97%को पैसा उठाएर 3%लाई देला भनेर बसेर खाऊ व्यापार दिने अनि 20 लाख देला भन्ने, बुझ्नु भएन। अनि अर्कोतिर यहाँ तपाईँले एउटा चाहिँ नि स्वास्थ्य परीक्षण हुन्छ नि, तपाईँको चाहिँ यहीँ बस वैद्य रोजगार व्यवसायहरूले चाहिँ व्यापार ल्याइदेऊ र चाहिँ पहिला चाहिँ पैसातिर $30 तिर, अनि चाहिँ 4500 तिर, अनि 5500 तिर भन्ने जुन अप्रत्यक्ष शोषण भइराखेको छ त्यही किसिमको चाहिँ हुनेछ। मलाई के लाग्छ भने 20 लाख राम्रो हो, देश जनताप्रति सरकार उत्तरदायी हुने राम्रो हो। तर अर्को कुरा के भुल्नुहुन्न भने विदेश मान्छे गइसकेपछि त्यो देशको चाहिँ लेबर हो नि त, त्यो देशमा तलमाथि पर्दा त्यो देशका कम्पनी त्यो देशको चाहिँ सरकारले के दिने त हाम्रो चाहिँ उसलाई, हाम्रा मान्छेलाई प्रिमियम तिरेर 20 लाख दिन्छौँ भन्ने, त्यहीँ काम गरेर त्यहीँ दिनकै काम गर्दाखेरि दुर्घटना हुँदाखेरि त्यो समय लेबर ल के छ, लेबर सम्झौता के गरेको छ सरकारले, त्यो पो ध्यान दिनुपर्छ। यहाँ मलाई पैसा तिर अनि तिम्रो पैसा चाहिँ जम्मा गरिदिन्छु फिर्ता दिन्छु भन्ने चाहिँ ठुलो कुरा होइन भन्ने लाग्छ मलाई।
त्यही त यो एउटा विडम्बनाको कुरा पनि छ है। खास गरेर हामी फ्री भिसा फ्री टिकटको भनौँ न अन्तर्यमा हामी गएर हेर्ने हो भने पनि खास गरेर सरकार सरकार बिचमा कुनै खालको सम्झौता भएको छैन।
यो त एकदम कहाँ छ
हामी यहाँ वास्तवमा एउटा चुनावी नारा जस्तो घोषणा गरिरहेका छौँ होइन, यसले अर्को खालको विकृति पनि पैदा गरिरहेको छ।
सस्तो कुरा।
हामी त्यो पाटोमा पनि आउँछौँ। खास गरेर मैले मात्रै जान्न खोजेको चाहिँ यो अहिले जुन बिमाको व्यवस्थाले अघि पनि भन्नुभयो, खास गरेर एउटा व्यवस्था गर्न सक्यो भने, यसलाई नियमन गर्न सक्यो भने फाइदै हुन सक्ला, तर त्यसको लागि फेरि राज्यको पनि दायित्व के हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ भन्ने कुरो तपाईँको हो कि के?
हजुर हो एकदम। मैले अहिले पनि यो बिमा कम्पनीहरूलाई दिनुभन्दा वान डोर पोलिसी 1000 लिने ठाउँमा 3000 लियो, अहिले चाहिँ नि 5 लाख दिने ठाउँमा चाहिँ नि 20-25 लाख दिन सकिन्छ 3000 प्रिमियम लियो भने। त्यो वान डोरबाट चाहिँ अब के भन्छ बिमा हुन्छ, पुनर्बिमा भन्छ क्यारे तिनीहरूको, त्यो चाहिँ त बिमा हरेक बिमा कम्पनीले चाहिँ नि उसका मातृ भनौँ अथवा चाहिँ कन्सर्न चाहिँ नि त्यो फ्रेन्चाइज गर्ने चाहिँ कम्पनीहरूसँग चाहिँ नि बिमाको चाहिँ पैसा तिरेको हुन्छ। त्यो पैसा त विदेश गयो नि, त्यो पैसा विदेश किन लाने? हाम्रो अहिले चाहिँ नि प्रवर्धन बोर्ड छ, अब त्यो प्रवर्धन बोर्डलाई नै स्ट्रङ बनाएर वान डोर पोलिसी अहिले 1000ले 5 लाख दिन सकिन्छ भने तपाईँको चाहिँ नि 3000ले चाहिँ 20 लाख दिन सकिन्छ नि त। हामीसँग हाम्रो देशमै पैसा भयो, त्यो पैसा अन्त लगानी गर्यो। जस्तै अहिले चाहिँ हाइड्रोमा हाहाकार जम्मै हात थापेर कचौरा थापेर हिँडिरहेको छ सरकार, त्योभन्दा त यहाँ त जगेर्ना छ, त्यो चाहिँ एउटा हाइड्रो 5 वर्ष 6 वर्ष नभए त बन्दैन, 100-200 मेगावाटको त्यो पैसाले चाहिँ त्यो पनि जेनेरेट गर्न सकिन्छ नि त। पैसा भयो भने त हरेक ठाउँमा लगानी गरेर प्रिमियम इन्सुरेन्स दिने भनेको त त्यहाँबाट पनि हुनसक्छ। तर मलाई के छ, इन्सुरेन्स दिनु सुविधा दिनु राम्रो कुरा हो, तर त्यसले ठुलै कुरा चाहिँ गऱ्यौँ भन्नु चाहिँ राम्रो कुरा होइन।
के चाहिँ सरकारले गरिदिनु पर्यो होइन त्यो
अनि सरकारले त्यो चाहिँ नि लिमिट प्रिमियम कसले तिर्नु पऱ्यो, कसले तिर्ने?
प्रिमियम चाहिँ?
मैले अहिले भने तिम्रो कामदारलाई देख्दाखेरि धेरै दिएको देखियो, हाम्रो आइएनजिओहरूले दियो जस्तो छ भने
त्यसको त के हो भने भाडा खास गरेर भन्ने हो भने व्यवसायलाई त के म फरकै परेन होइन, सरकारले पोलिसी ल्याउँछ त्यो त इम्प्लिमेन्ट गर्न पर्यो भन्ने हुन्छ होइन।
कामदार होइन। यसो भयो, व्यवसायलाई त फरक पर्छ, बिचरा गरिबहरू आउँछन् यहाँ 6-7 दिन बस्दा पैसा सिद्धिन्छ, अनि यो चाहिँ इन्सुरेन्स गर ऊ गर त्यो गर भन्दाखेरि प्रिमियम नतिर्यो भने पनि ल भाइ अब पछि आएर तिरे पनि तिरौला जेसुकै गरौला भनेर पनि गरिदिनु पर्ने हुन्छ। किनभने ठोकिने त हामीसँग हो, पैसा पुगे त राम्रै हुन्छ, थोरै पैसा हुँदाखेरि उनीहरूले चाहिँ भाडा होटल खर्च यताउता चाहिँ खर्च गर्नै पऱ्यो, तिर्न पऱ्यो भने गर्नु पऱ्यो, नतिर्न पऱ्यो भने गर्नु पऱ्यो, 2 दिन बस्दा पनि गर्नु पऱ्यो, 10 दिन बस्दा पनि गर्नु पऱ्यो। त्यो समस्या छ अलिअलि चाहिँ नि व्यवसायीहरूमा त्यो चाहिँ नि त्यो दुःख साटासाट गर्ने जाने कामदार व्यवसाय नै हुन्छ।
त्यही त यो प्रसङ्ग हामीले यति नै गरौँ। जस्तो अहिले मैले ठ्याक्कै अर्को जोड्न खोजेको चाहिँ सरकारले करिब करिब 2 वर्ष 2.5 वर्ष भयो होला यो फ्री भिसा फ्री टिकटको नीति अवलम्बन गर्यो। यो नीतिपछि खास गरेर वैदेशिक रोजगारमा जाने मान्छेहरू स्वाट्टै घटेका छन् भन्ने पनि छ, तर पनि त्यो व्यवहारमा चाहिँ खास गरी लागू हुन सकेका छैन भन्ने पनि छ क्या। वास्तवमा भएको चाहिँ के छ भन्नुहोस् त?
यसो छ, हामीले चाहिँ नि एकदम लोकप्रिय हो क्या। जस्तै तपाईँलाई मैले चाहिँ नि तिमीहरू पैसा चाहिँ के पनि लाग्दैन, म तिमीहरूलाई फ्रीमा पठाइदिन्छु, यो गरिदिन्छु भनेर त जसले पनि त्यसलाई चाहिँ स्वागत नगरेको कुरै छैन। तर त्यसले चाहिँ नि कति हामीलाई प्रभाव पारेको छ, अथवा हामी वैदेशिक रोजगारमा तपाईँ अहिले भन्नुभयो यो हाम्रो बाध्यता हो। हामी रहर त कमै छ अहिले, रहर भएर चाहिँ जाने मान्छे पढ्न जाने पनि रहरै त होइन, बाध्यतै भन्नुपर्छ। तर बाध्यताका नाममा त्यसलाई लुट गर्नु त भएन नि, बुझ्नुभयो नि। अहिले के हो भन्नुहुन्छ भने हामीले चाहिँ फ्री भिजा फ्री टिकट भन्यौँ, हामीले मात्रै पठाउँदैनौँ। चाहे म त्यो मलेसियामा भन्नुहुन्छ भने 14 देशलाई, तपाईँको कतारतिर दुबईतिर 29-30 देशको चाहिँ मान्छेहरू पठाउँछन्। इभन तपाईँको भियतनामले पठाउँछ, इन्डोनेसियाले पठाउँछ, यहाँ तपाईँको थाइल्यान्डले, बङ्गलादेश, इन्डिया, चाइना पनि पठाउँछ। भलै उसको हामी लेबर बढी पठाउँछौँ होला, उनीहरू चाहिँ नि अलिकति स्किलका मान्छेहरू बढी पठाउँछन्, तर लेबर त सेन्डिङ कन्ट्री हुँदै हो। तर त्यहाँ चाहिँ नि त्यो रिसिभिङ कन्ट्रीका देश र त्यहाँको कम्पनीले उनीहरूलाई चाहिँ फ्री भिसा दिन्छ कि दिँदैन, लुकेर खाने प्रवृत्तिलाई चाहिँ अब कति चाहिँ त्यसलाई प्रोत्साहित गर्ने भन्ने कुरा हो। फ्री भिजा फ्री टिकट भन्ने हो, त्यसको मोनिटरिङ खोइ।
यो फ्री भिजा फ्री टिकट त तपाईँको आजभन्दा 20औं वर्ष भयो, सीमित कम्पनीहरूले अहिले पनि ल है तिमीहरूले चाहिँ लेबरसँग केही हामी सबै खर्च दिन्छौँ र हामीलाई चाहिएका जस्ता योग्यता प्राप्त कामदार पनि ल्याउँछौँ, त्यसका कुनै पनि अब फरक पर्नु भनौँ न, त्यसका चाहिँ पैसाको चाहिँ हामी सरोकार, किनभने राम्रो मान्छे छ पैसा तिर्न छैन सक्ने छैन भने पनि त मैले त राम्रो पाएन नि, जसले पैसा तिर्छ त्यही जान पाउने भयो, त्यो होइन भन्ने सिस्टम अहिले पनि 40-50 हजार मान्छे त्यसरी जान्छन् वर्ष, हिजोदेखि थियो। तर अब तपाईँको पढे नलेखेका मान्छे, के पनि नजानेका मान्छे, काहीँ नबिग्ने मान्छेलाई पठाउनु छ। अरू देशका मान्छेले चाहिँ तिमीहरूलाई टिकट दिन्छ, सबै कुरा दिन्छ, तिमीहरू खर्च हुन हाम्रा कामदार मात्रै देऊ र तलब देऊ भन्छ र हामीले भन्दाखेरि पाउँदैनौँ। एक त त्यहाँ राम्रा व्यवसायीहरूले चाहिँ नि त्यसलाई कानुनलाई नमानौँ भने पनि अप्ठ्यारो, कानुन मान्दा व्यवसाय गर्न सकिँदैन भनेर अलिकति ब्याक भए। अब तपाईँको जे गर्दा पनि हुन्छ, 10,000को रसिद दिने हो, जति मन लाग्छ। अब बार्गेनिङमा चाहिँ नि त्यो जाने कामदार र चाहिँ पठाउने मान्छेको बिचमा चाहिँ बार्गेनिङ गर्दा जति पैसा चाहिँ असुल्न सकिन्छ त्यस्ता मान्छे चाहिँ भोलिदेखि जाएका भन्ने मान्छेहरूले चाहिँ विकृति बढेकै छ। र अब यहाँबाट भएन भने अर्को बाहिरको ढोकाबाट पनि काम गरेको छ।
त्यही त अहिले ठ्याक्कै एउटा डेटाहरू हेर्ने हो भने विगतको तुलनामा अहिले विदेशी रोजगारमा जाने सङ्ख्या चाहिँ नेपालबाट वैधानिक रूपमा जाने सङ्ख्या घटेको छ।
हो,
तर यसको अर्थ के होइन कि फेरि पासपोर्ट बनाउनेको सङ्ख्या हेर्ने हो भने जस्ताको तस्तै छ।
त्यही त दल छ
भनेपछि यसको अर्थ के हुनसक्छ कि खास गरेर अर्को घुमाउरो बाटोबाट विदेशमा गइरहेछन्, जसका कारणले गर्दा झन् नेपालीहरू असुरक्षित भइरहेछन् होइन?
दुइटै का त्यो त एकदम नै 100% ठिक हो रन्जी। कि कोही चाहिँ अब चाहे कहिले तपाईँले सुन्नु भएको छ उहाँ श्रीलङ्काबाट उडे अरे, इन्डियाका विभिन्न चाहिँ नि पोर्टबाट उडे अरे, होइन, बङ्गलादेशबाट उडे अरे, अनि हाम्रै चाहिँ नि यहाँ विमानस्थलबाट चाहिँ नि अनडकुमेन्ट जसले चाहिँ नि पैसा दियो होइन, पैसा त दियो, उसको रेकर्ड केही पनि हुँदैन, मान्छे त गयो तर चाहिँ श्रममा पनि रेकर्ड छैन र अन्त पनि रेकर्ड छैन, खालि ट्राभलमा र चाहिँ नि जाने जहाजमा मात्रै रेकर्ड होला, त्यसले अर्थ नराख्ने। त्यस्तो चाहिँ जाँदाखेरि उनीहरू असुरक्षित हुने चाहिँ बढी बढ्छ। किनभने भन्नुहुन्छ भने ए तेरो चाहिँ के छ त प्रमाण भन्यो भने त प्रमाण त केही छैन। त्यसले गर्दा असुरक्षितता बढाउने र यसलाई चाहिँ व्यवस्थित गर्नुभन्दा अस्तव्यस्तमा चाहिँ रमाउने क्या नि। अस्तव्यस्त भइसकेपछि यहाँको तपाईँलाई थाहै छ कर्मचारी कस्ता हुन्छ, यहीँ लोडसेडिङकै कुरादेखि पचासौँ वर्षदेखि तपाईँको जम्मै त्यसरी चाहिँ जसले मेन्टेन गर्ने हो, जसले पठाउने हो त्यसैले चाहिँ चोरेर खाँदो रहेछ भन्यो भने यहाँ त तपाईँको चाहिँ त्यो नहुने कुरै छैन। र त्यो कर्मचारी र ती बिचलिया अथवा फ्रड काम गर्छौँ भनेर हाम्रो व्यवसाय पनि सबै शुद्ध छन् भन्ने होइन, तर मेन्टेन छैन भने पनि त यो राम्रो नराम्रो छुट्याउने ठाउँै नभएपछि सायद मान्छेहरूलाई लोभ बढ्यो होला। त्यसले गर्दाखेरि जुन हामीले सोचेका छौँ, जुन फ्री भिजा फ्री टिकटको जुन जनताका माझमा जाने अथवा चाहिँ कमजोर मान्छेहरूले चाहिँ जुन अवसर पाउँछन् भन्ने उद्देश्य होला, तर त्यसलाई चाहिँ नि बार्गेनिङ, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि छलफल गरेर अथवा तपाईँको भनौँ न प्रेसर गरेर ए यस्तो हो तैँले पैसा लिने तँ मात्रै खाने मलाई नदिने भनेर कर्मचारीहरूले बार्गेनिङ गरेर खाने बाटो अथवा पोलिटिक्स जोसुकै भन्नुहोस्, दुई पक्ष बिच बार्गेनिङ गरेर तेस्रो पक्षलाई ठग्ने प्रवृत्ति बढेको छ
भनेपछि यसले झन् ठग्ने प्रवृत्तिलाई सुरक्षित गर्यो होइन?
एकदमै।
खास गरेर अब 10,000को रसिदभन्दा बाहेक बढी दिन नि मिलेन,
भोलि चाहिँ कम्प्लेन गरेर त तपाईँ 10,000को हो, तपाईँले कानुनी रूपमा हेर्दा त 10,000 भन्दा त केही पनि अधिकार छैन त,
उसले 10,000। त्यसको अर्थ के अहिले वास्तवमा वैदेशिक रोजगार व्यवसायीहरूले लिन चाहिँ बढी लिन्छन्, रसिद चाहिँ 10,000 दिन्छन् होइन?
होइन? त्यो त बाध्यता नि। तपाईँ 10,000 भन्दा बढी भयो भने त ठगीको केस लगाइहाल्यो नि। मुखले बोल्दा हुन्छ हुन्न, कति दिन लाग्ने हो त्यो अनुसन्धान गर्न। अब तपाईँ लेखेर 11,000 दियो भने त ठगी भइगयो नि, प्रमाण भयो नि। तपाईँको त सरासर ठगी, मैले भने नि
त्यसको अर्थ त वैदेशिक रोजगार व्यवसायलाई झनै फाइदा भयो होइन?
होइन। हामी
किनभने डकुमेन्टको आधारमा, के अरे करको आधारमा सबै हिसाबले त तपाईँलाई त 10,000को तिरे पुग्यो, 10,000को लिएको प्रमाण पेस गरे पुग्यो होइन? भोलि कामदार फिर्ता भइहाल्यो भने पनि तपाईँले 10,000 मात्रै रिफन्ड गरे पुग्यो होइन?
एकदम सुन्नु न, होइन तपाईँको के हो भने बोलीको आधार पनि हुँदैन।
बोलीको आधार त केही भएन नि।
त मैले अहिले भने कि जसले भोलि जे पर्छ व्यवसाय नअप्नाइकन भोलि म चाहिँ जुन जहाँसम्म पुग्छु पुग्छु, अहिले चाहिँ जसरी खाने खाने हो, जे पर्ला चाहिँ त्यही पर्ला भन्ने मान्छेहरूलाई यसले प्रोत्साहित गरेको छ। व्यवसायले त निरुत्साहित गर्यो नि, त्यो घट्नुको कारण पनि त्यो हो। र अर्को कुरा चाहिँ तपाईँ के हो भने हामीले 27, 28 दिन चाहिँ आन्दोलन गऱ्यौँ, एउटा सम्झौता नि गऱ्यौँ, यो 10,000ले पुग्दैन, तपाईँले चाहिँ नि ठ्याक्कै चाहिँ नि हामीलाई कति हामीले चाहिँ नि यो नपुग्ने हुँदाखेरि हामीलाई चाहिने एक महिना बराबरको तपाईँहरूले दिनुपर्छ र त्योभन्दा बढी लियो भने कारवाही गर्नुपर्छ भनेर हाम्रो आन्दोलन धेरै गऱ्यौँ नि त। एक किसिमले चाहिँ सहमति पनि भयो, सरकार 5-6 महिना 10 महिनामा चाहिँ फेरिहाल्छ, एउटा आउँछ एउटा भन्छ, अर्को आउँछ अर्को भन्छ। यो हामीले आन्दोलन गरेको हो।
तर यसको अर्थ तपाईँहरू भन्दै हुनुहुन्छ खास गरेर यो सबै कुराको जस भनेको व्यवसायिक कारण होइन कि यो चाहिँ सरकारको कारणले यो सबै काम भइरहेछ होइन भन्ने कुरा हो।
यो चाहिँ सफिसियन्ट होइन, सरकारले जब आफूले त्यो 10,000 भनेर निर्णय गरेपछि त त्यो कार्यान्वयन गर्ने त सरकारकै काम हो। सरकारको चाहिँ नि तपाईँ हामीले तिरेको करले गाडी घोडा कानुन पुलिस आर्मी किन बनाएको भन्दा त्यहाँ खराबी पनि हुन्छ, यहाँ चोर्ने मान्छे पनि हुन्छन्, ठग्ने मान्छे पनि हुन्छन्, यिनीहरूलाई ठिक पार्नुपर्छ भनेर चाहिँ पुलिस चाहिएको नि, कानुन चाहिएको नि, त्यो मन्त्री चाहिएको नि, सचिव चाहिएको नि, डिजी चाहिएको नि, हो कि नि?
यो कस्तो विडम्बना है, खास गरेर हामी कस्तो मुलुकमा छौँ क्या, जस्तो तपाईँ आफै एउटा व्यवसायी हुनुहुन्छ, मलाई नियमन गर भनेर भन्दै हुनुहुन्छ क्या होइन?
तपाईँको यो संसारमै हो, संसारमा राम्रा मुलुकहरूमा पनि कानुन किन चाहिएछ भने उनीहरूले चाहिँ त्यहाँ खराब गर्ने मान्छे छ, बुझ्नुभयो नि? नियम कानुन ऐन चाहिँ पुलिस चाहिने नै खराब चाहिँ भन, खराबी भयो कि कानुनी कटघरामा उभ्याएर सजाय दिलाउने भयो भने यसले चाहिँ काम हुन्थ्यो। अहिले त त्यो नभइकन बार्गेनिङ गर्ने तपाईँको हेर्नुहोस्, हिजो चाहिँ नि कुलमानको ठाउँमा चाहिँ अरू पनि त आएका थिए नि, तिनीहरूले त गरेका रहेनछन्। सर्वेन्द्रको ठाउँमा अरू पनि त आएका थिए नि, तिनीहरूले त गरेका रहेनछन्। जब मान्छेले गर्यो अनि पनि तपाईँ हामीले थाहा पायौँ। अहिले पनि हाम्रो वैदेशिक रोजगारमा साँच्चै नै 10,000ले पुग्छ कि पुग्दैन सोच्नु पर्यो। पुग्दैन भने कतिले पुग्ने व्यवसाय आखिर त उयो हो। र त्योभन्दा बढी 1 रुपियाँ पनि लियो भने कारबाहीको कटघरामा उभ्याउनु पऱ्यो नि त। तपाईँले अहिले पनि भन्छ हामीलाई पनि सबैलाई जगजाहेर छ, 10,000ले पुग्दैन, 10,000भन्दा बढी लिँदाखेरि पनि अब आफ्नो के अरे बार्गेनिङ गर्दाखेरि जति जति लिन सक्छ आफ्नो क्षमता अनुसारको चाहिँ लिन्छ र त्यसले चाहिँ जे गरेर गर्छ भनेर चाहिँ जब खुला छोडेको छ त, खुला छोडेपछि तपाईँको त अब त्यसलाई के भन्नुहुन्छ?
तर साँच्चै नै चाहिँ फ्री भिसा फ्री टिकटको व्यवस्था चाहिँ गर्नै नसक्ने हो त। तपाईँहरू त हेर्नुहोस्, यो यति धेरै लामो तपाईँसँग यति धेरै अनुभव छ, खास गरेर तपाईँले कतिपय फ्री भिसा फ्री टिकट पनि मान्छे पठाउनु पनि भएको छ, तथापि साँच्चै नै व्यवहारमा गर्नै नसक्ने र गर्नका लागि के चाहिने भन्ने कुरा नि छ होला नि त।
हजुर
फेरि
होइन, यसो भयो कि नि त मैले अहिले पनि के भन्छु भने एउटा त श्रम सम्झौता गरौँ कि हामी जुन देशमा पठाउने हो हामीले यति तलब तिम्रो चाहिँ क्षमता अनुसार, त्यो देशको क्षमता अनुसार र हामी यो चाहिँ के भन्छ दक्षताका मान्छे पठाउँछौँ र गरिब मुलुकका मान्छेहरू चाहिँ पठाउने हो भनेर हामीले चाहिँ सम्झौता गर्नु पर्यो।
जुन देशमा मान्छे पठाउने होइन,
उदाहरणको लागि अहिले पनि तपाईँलाई फ्री भिजा फ्री टिकट बनाएको छ। मलेसियामा अहिले पनि 17,500, 17,600 तिर्छ, 17,600। यता 10,000 लिएला भन्ने 17,600 अहिले भने नि तिमी बस एकजना बराबर।
एकजना बराबर।
तपाईँको मेडिकल गर्नुभन्दा पहिला हिजो 2600 भएको थियो, अहिले आज 4500। हिजो चाहिँ त्यसमा चाहिँ $30 भनेको 3200-3300। अर्को चाहिँ त्यो थम भनेर चाहिँ ऊ भनेको छ त्यसलाई तपाईँको चाहिँ 3200 $30। अनि अहिले चाहिँ नि तपाईँको 700मा हुन्थ्यो, अहिले पनि बिल हेर्नुभयो भने 700को हुन्छ मलेसिया एम्बेसीको, तर 6700। सरकारले अहिले चाहिँ देख्नु भएको छ त्यहाँ एकजना एम्बेसडर साहब बस्नु भएको छ अब मलेसियामा, होइन यो सरकारले लगाएको, सरकारले लगाएको भए त अरू देशमा चाहिँ नि टिकट काटेर आऊ भनेर सरकारले लगाएको, फेरि हामीलाई किन फेरि भिजा फेरि टिकट भन्ने? यो हेर्नुहोस् सब कुरा। अहिले चाहिँ प्रभु सागीको भनेर चाहिँ त्यो श्रम अन्तर्राष्ट्रिय गएर गयो, उनीहरूको दुधको साँचो उनीहरूका नाइके क्या नि, यो चाहिँ ठगहरूको नाइके। अहिले फ्री भिजा फ्री टिकटमा 10,000 लिएर भन्ने, उता चाहिँ 17,600 तिर्दाखेरि चाहिँ पनि हामीले तिरेको त होइन, कामदारले तिरेको हो नि। त्यो 17,600मा कति बस्छ? 90% विदेश जान्छ पैसा, अरबौँ रुपियाँ विदेश जान्छ। अब तपाईँको चाहिँ यहाँ 10%को लागि चाहिँ नि त्यो गर्नु त त्यो बेकुफी हो। चाहिँ
अब के गर्ने भन्नुहोस् त? खास गरेर कतिपय ठाउँमा श्रम सम्झौता भइहाल्यो भने फ्री भिसा फ्री टिकटको व्यवस्था गर्न उचित हुन्छ भन्ने कुरा तपाईँको कुरा आयो। अब के गर्ने भन्नुहोस् न, यो व्यवस्थालाई एउटा साँच्चै भन्यो भने अलिकति नियमन पनि गर्न मिल्ने, कामदारको लागि पनि असर नपर्ने र खास गरेर राज्यलाई पनि साँच्चै भन्यो भने व्यवसायले एकदम क्लिन चिटको रूपमा जस्ता कर तिर्ने वातावरण कसरी बनाउने त भन्नुहोस् त
एउटा कुरो पहिलो नम्बर त श्रम सम्झौता गर्नु पर्यो।
देश देशबिचमा?
देश देशबिचमा हामीले चाहिँ श्रम सम्झौता गर्नु पर्यो। त्यहाँको चाहिँ हामी हुनसक्छ आइएलओको स्ट्यान्डर्डमा चाहिँ हामी जानु पर्यो।
नम्बर 1। नम्बर 2, वैदेशिक रोजगार ऐन 64 आएको छ। एक पक्ष यहाँ चाहिँ छ, जाने कामदार पनि एउटा पक्ष हो, पठाउने चाहिँ व्यवसाय पनि एउटा पक्ष हो, अनि नियमन गर्ने चाहिँ सरकार पनि एउटा हो भने हाम्रो दूतावास हो र अहिले चाहिँ सब एजेन्ट भन्छौँ नि, त्यो पनि अब चाहिँ प्रत्यक्ष अपरोक्ष इन्भल्भ छ भने यिनलाई कानुनी दायरामा सफेद ल्याउनु पर्यो। ऐन सबैका लागि हुनु पर्यो, समसामयिक हुनु पर्यो है। तेस्रो नम्बर चाहिँ हामी पठाउँछौँ त, त्यो के हुनु पर्यो भन्नुहुन्छ भने हामी जति मुलुकमा 109 वटा मुलुकमा छौँ सबैलाई फ्री भिजा फ्री टिकट गरौँ। सबै ठाउँमा अहिले चाहिँ व्यवसाय र चाहिँ सरकारको लडाइँ के हो भने कोरिया तपाईँको यतातिर सरकारले पठाउने ठाउँमा चाहिँ टिकट लिएर चाहिँ पठाउने, अनि व्यवसायले पठाउने ठाउँमा तिमीहरूले भनेको भने त तिमीहरूसँग चाहिँ बार्गेनिङ गरेर चोरेर खाने भनेर भन्ने हो नि। यदि चाहिँ सरकारले त्यो फ्री भिजा फ्री टिकटमा पठाउन सक्दैन भने व्यवसायले कसरी पठाउन सक्छन् त है। यसलाई एकरूपताको चाहिँ ऐन कानुन चाहिँ ल्याउनु पर्यो है। अर्को कुरा चाहिँ के पनि ल्याउनु पर्यो भन्नुहुन्छ भने हामी सबैले कानुन अक्षरशः पालन गर्नु पर्यो। मैले तलमाथि गरेँ भने कानुनबाट उन्मुक्त, मैले 10,000 भयो भने 10,000 भन्दा सरकारले दिनै नहुने भने 11,000 लिनेलाई कारवाही गर्नु पर्यो क्या। जब कारवाही हुन्छ भने उसले त गर्न सक्दैन नि त। र त्यहाँ बस्ने चाहिँ तपाईँले अब एनआरएन छन्, एनआरएनमा बस्ने मेडलिस्ट अहिले 6 मुलुकका 7 मुलुकका 80% चाहिँ एनआरएनले सबै वैदेशिक रोजगार काम गर्ने हो। तिनीहरूलाई पनि यो वैदेशिक रोजगार ऐन 64 आकर्षित गर्नु पर्यो कि त्यहाँ बिचौलिया बनेर चाहिँ पैसा नखाऊ भनेर। यी हामीले सबैभन्दा चाहिँ कमी कमजोरी के देख्छु भने कानुन अहिले पनि छ, त्यही कानुन पनि राम्रोसँग कार्यान्वयन भयो भने यस्तो विकृति हुन्थेन। कानुन सबैभन्दा साँच्चै कानुन खराब गर्नेको लागि चाहिँ कानुन हुनु पर्यो।
हुन्छ, यहाँले समय र संवादका लागि महत्त्वपूर्ण सुझावहरू राख्नुभयो, महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ। यहाँलाई समय र संवादका लागि धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र जुन मेरो आफ्नो अनुभव अथवा समसामयिक विषयमा मैले आफ्ना कुराहरू राख्न पाएँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष तिलक राणाबाटसँग। खास गरेर वैदेशिक रोजगार साँच्चै नै सुरक्षित प्रभावकारी कसरी बनाउन सकिन्छ र यी विषयलाई कसरी नियमन गर्न सकिन्छ र यी विषय साँच्चै नै सबैको सरोकारको विषय भएको कारणले गर्दाखेरि साँच्चै नै वैदेशिक रोजगार व्यवसायलाई अझ साँच्चै नै पारदर्शी ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।